नमस्ते, तपाईहरु सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज चाहिँ म अलटमेन्टमा आएको छु। मेरो रलपल आज भेजिटेबल टिप्नलाई आएको हो। के के छ अब म तपाईहरुलाई नि देखाउँछु। म पनि टिप्दै इन्जोय लिन्छु, तपाईहरुले नि इन्जोय लिनु होला। ल ल साथीहरू, अब चाहिँ म टिप्नको लागि एकदमै रेडी भएँ। अब यो के अरे चिसो लाग्यो, यी यसरी फलेको थियो। अब यो चाहिँ हुँदैन किनभने चिसो आइसक्यो। यसरी अब खेर जाने टाइम भयो। सबभन्दा पहिला चाहिँ म यो लामो फर्सी टिप्नलाई रेडी भएँ। अब यो चाहिँ यति लामो छ। लु यस्तो हुन्छ है साथीहरू, बारीमा फर्सी रोप्यो भने। ल हेर्ने त यो फर्सी धन्नै धन्नै म जत्रो फर्सी फलाइयो है। ल अब यो फर्सीलाई यहाँ राख्छु म। यो ढल्यो भने त भाँचिन्छ, अझै यो डर लाग्यो मलाई। यस्तो गरेर राख्न पर्यो। हेर्नु त यहाँ यसको दाना यहाँ चाहिँ यिनीहरू चाहिँ सबै तरकारी खाने होला। मैले त्यसलाई चाहिँ त्यहाँ लम्पसार लाएर सुताइदिएँ। अब फेरि यता माथि, ए मैले त जुत्ता फेर्न बिर्सेछु। यहाँ हुनुहुन्छ दुईटा फेरि। आमा, अब यो सबै काट्ने बेला भयो। अब यो बारी चाहिँ क्लियर गर्नको लागि ए यस्तो लामो घुमेर बनेको छ यो। अब अर्को पनि काट्छु। अब ल हेर्नुहोस् फर्सी, यस्तो फर्सी फल्दैछ खै मेरो गाउँतिर भनौँ कि ठाउँतिर। अब यसको काम छैन, यसलाई निकालिदिने। अब यस्तो गरेर अब यो बुट्टाहरू अब फेरि अर्को काट्छु है म। यहाँबाट काटेर तपाईँहरूलाई यसको बिउ चाहियो भने सायद बिउ रहेछ भने म दिन सक्छु। यस्तो लामो चाहिँ दामी, अझै अलि राख्न पाएको भए अझै पाक्थ्यो अलि। अब चिसो लाग्यो, चिसो लाग्यो भने त अब यो कुहिन्छ, कुहियो भने बर्बाद भयो, फेरि यति दुःख गरेर राखेको। ल यति कतिवटा पाँचवटा भयो यो सुद्धा। अब छवटा रहेछ, मैले अस्ति नै टिपिसकेँ अरू। यो चाहिँ अलि हरियै छ। फर्सी दाउरा भारी बोकेर लानु पर्ला जस्तो भयो। ए कति गरौँ हेर्नु त। ए ल अब तल लान्छु यसरी यहाँ राख्ने। अहिले कसरी लाने के यसलाई लाने बेलामा। ल हेर्नु त यो फर्सी। खोइ म माथि पनि लिएर आउँछु। आमामा ए फर्सीले हुइतिरिका कहाँ कुच्चेछ। ओहो हे लु के गर्नु अब फर्सी। ल यस्तो फर्सी पो फलाइन्छ है मैले त। अनि अझै यिनीहरू बिचरा हेर्नु पात कस्तो फल्दैछ क्या यहाँदेखि। अब यो के गर्नु, अब यसलाई यस्तै होस् यहीँ। अब दुइटा स्याउ छ साथीहरू, फर्सी चाहिँ टिपे। अब म यहाँ दुईटा स्याउ छ, स्याउ टिप्छु। कस्तो राम्रो पलाउनु लागेछ कोख्ने।
ए जरैबाट पो गयो त। अस्ति सेतो थियो, अहिले त रातो भएछ होइन। आहा कस्तो राम्रो, तान्न मिल्छ। ल अब मैले स्याउ पनि टिपेँ आज। अब चाहिँ मेरो इस्कुस, यो त सानै छ त टिप्दिनँ, सानो सानो नि मिठो हुन्छ तरकारी। ल अब चाहिँ लास्ट हो है साथीहरू इस्कुस, किनभने अब चिसो आउँछ, चिसोले बिग्रिजान्छ। यसरी राख्ने। यो ट्रेन कति आएको हो, यो चाहिँ सेतो खालको यी फुट्न लागेछ। अनि यतातिर यहाँ सागको बिउ पनि सार्नै बाँकी छ, यहाँ राख्छु। आमामा हरियै हरियै हरियो, सेतै सेतै। ल इस्कुस त अब के गर्नु, यस्तै झुन्डाएर राख्न मन लाग्छ, कति राम्रो देखिन्छ। अझ यो कति ठुल्ठुलो हुनै बाँकी थियो, अब चिसो आएर बिग्रियो भने अब के गर्नु, बरु तरकारी खाएकोले जित्छ। अनि यो उ त ती दुइटालाई के गर्ने, अनि खोइ रेडी भएकै छैन, यो फुटेकै छैन बिउ राख्नको लागि नि। अब तरकारी खानको लागि रेडी। यो हरियो भने त कतिवटा मुख भएको यहाँ, यति धेरै उम्रिन्थ्यो होला यो। अब फुटेकै छैन, छिप्पे छैन। यस्तै वेदर भएर यो महिनाभरि भएको भए त ठिकै हुन्थ्यो, फेरि झ्याम्मै चिसो आयो भने त चिसोले खाइदिन्छ। अनि सानो सानो चाहिँ यहीँ छोडिदिउँ कि, एक दुई दिन भयो भने अलिकति हुन्छ कि। ल यिनीहरूलाई यहीँ राखिदिन्छु है। अनि यो टिप्छु, खोइ फुट्नलाई छैन। अनि यो हरियो खालको यो यस्तो के राम्रो राम्रो छ है। यो त मैले अस्ति बिउ राख्नु पर्ला भने भर्खर फुट्न लाग्यो। यो हुन्छ अब यो त धेरै काँडा पनि छैन फेरि, कोहीमा कति धेरै काँडा छ, कोहीमा छैन क्या। आज गाडीभरि उचालेर लान नि गाह्रो पर्ला जस्तो छ। यता सक्यो। यो कत्रो छ यो, ल ल कसरी अर्केको है यहाँ, ठ्याक्क खसेन भाइ। ल ए बोकी नसक्नु होला जस्तो छ, बास्केट ल्याएको त ठुलै भएर। वाह क्या दामी। अलि छिप्प्यो भने त उसिनेर खाँदा नि मिठो रहेछ यो, अलिक कलिलो खाँदा चाहिँ अलि छैन कि अन्त। यो हावाले यो अलिक सानै छ हौ सरी, यो नि सानै छ। चिसो माइनसै भएन भने त ठिकै पनि हुन्छ कि। यहाँ खसिसकेर बिचरा अब नजिक भए भए यसो आएर उ गर्न पाइन्थ्यो। अब यसकै लागि आउन नि टाइम निकाल्नुपर्छ। तर छिप्पे छैन त बिउ माग्ने होला, के दिनु त यो कोही त। यो त कोही सानो सानो फलेको थियो फेरि, किन यत्रो यत्रो। तर कस्तो राम्रो छ है। वाउ, ए छिपेकै रहेनछ। अनि छिप्पिन्छ कि यो छिप्पे रहेछ। यो चाहिँ बिउ राख्ने भएर रहेछ। यो कस्तो छ बिउ छैन यो नि। अब जति जति हुन्छ त्यही त्यही बार्ने, यो पनि बिउ हुँदो रहेछ।
यो सेतो खालको उसिनेर खाने नि मिठो छ है। अब त्यो मसिनो ऊ चाहिँ एउटा ठुलो, यो सानो सानो छ, एक दुई दिन होस्। बुट्टा पनि अलि सुन्न भयो कि सबै टिपिदिँदा त। अझै कति फल्थ्यो होला यो बिचरा, यो सानो सानो यस्तो छ। अब यिनीहरू यसलाई बचाउन पाए त अर्को वर्षलाई हुन्थ्यो, यहाँ छाना बनाइदिनु पाए हुन्छ कि कसो हुन्छ। ल इस्कुस त अस्ति पनि यत्तिकै टिपेर लगेको, घर पनि यत्तिकै फल्यो, उठाइ नसक्नु तरकारीहरू भयो है। अब यो वर्षको लास्ट भन्न पर्छ होला अब। ल अन्त उठाइ नसक्नु भयो, म सक्दैन रहेछ। अनि अब यो इस्कुस चाहिँ भयो। अब अलि एउटा दुइटा छ सानो सानो, एक दुई दिन त्यही पनि रहोस्, अनि अलिकति चिसो परेन भने। अब फेरि डल्ले खुर्सानीको पालो। डल्ले खुर्सानी टिप्नुको लागि एउटा बाटो नि ल्याएन मैले, केमा खनाएर बनाउनु। अब इस्कुस र फर्सी टिपेँ, अब डल्ले खुर्सानीको पालो। डल्ले खुर्सानी नि टिप्दै लग्दै खाँदै कति खाने हो खाने हो, पिरो भएर यस्तो छ। म त गर्मी भयो, कसरी गर्मी भयो। अहिले यो डल्ले पनि सबै टिप्छु, कति हुँदो रहेछ। यी यसरी फलेको छ कि अझै पनि लतरामै छ, लतरामै। यहाँ अस्ति पनि कति धेरै पाकेको टिपेर लगेको मैले। यतातिर फेरि रायोको साग सार्दिएको कस्तो जागिसकेको छ, पानी हाल्नै नि आउनु पर्ने अब नि, र पनि जागेछ। ल अब म डल्ले टिपेर लास्टमा देखाउँछु है कति आउने रहेछ यो सानो ग्रिन हाउसभित्रको डल्ले खुर्सानी। यस्तो ठुल्ठुला छ यो नयाँ बेर्नाको। धदाउरे धदाउरे कस्तो चुटा लगाइ नसक्ने रे। यहाँमा गर्मी भएको हो र, म त कस्तो गर्मी भयो, ज्याकेट बोल्नु पऱ्यो। भित्रभित्र पाकेछ, अनि टिप्न नि फेरि प्याट्ट प्याट्ट बुट्टा भाँचिन्छ, मिलाएर जोगाएर टिपिन हो नि। डल्ले टिप्न त अलि पो छ त हो। यति टिपिसकेँ मैले, यति फ्रेस छ नि। वाउ, यहाँ चाहिँ एउटा टक्क परेको, ला सानो नि टिप्यो। यहाँ अर्को यहाँ भित्र छ के अरे खुर्सानी। के गर्नु, खुर्सानी धेरै भएर नि पिर, थोरै भएर नि पिर, जसो गरे नि मान्छेलाई। ल मेरो डल्ले खुर्सानी पनि यति धेरै टिपेँ मैले। लो खस्छ 1 किलो जति, 1 किलो त अलि होइन होला, जस लगभग 1 किलो डल्ले खुर्सानी टिपेँ। अब यसलाई यहाँ राखेर ऊ माथि त्यहाँ उसमा के अरे साग छ, मुला छ। अब म माथि मुला साग टिप्न जान्छु। सब ल अब चाहिँ के अरे यहाँ चाहिँ म ढोरहरू पोल्नै बाँकी छ मकैको। अनि यहाँनिर लसुन रोपेछु। लसुन चाहिँ यो अर्ग्यानिक रोपेको भएर भर्खर उम्रेको छ कोही। यो सेतो खालको चाहिँ अलिक छिटो उम्रिँदो रहेछ, यहाँ भर्खर उम्रिँदैछ। अनि यहाँ चाहिँ लसुन रोपेछु। यतातिर चाहिँ रायोको साग। अब यो सागलाई मजाले उयो गर्नुपर्ने छ। खै एउटा दुइटा बिटरुट पनि लानु पर्यो आज। अनि जस अलिक ठुलो ठुलो भएर सबै खाइसक्यो बिटरुट।
निस्यामा ठुलो।
यस्तोहरू अब बाँकी खानुपर्छ। मिठो छ नि त, फाल्न नि मन खत लाग्ने।
यसलाई मजाले माया गरेर रोप्यो भने त ठुल्ठुला हुने रहेछ। यति भए त भइगयो नि। अनि मैले यहाँ चाहिँ यी लाफेन है के लसुन एमाजोनबाट मगाएर रोपेको छु अलिकति। 10 पाउन्डको जम्मा 3टा पोटी आएको थियो होइन, पोटी होइन त्यो भित्रको 6 है 7वटा आएको थियो, तर हो कि होइन अझै कन्फ्युज भएको छु म। अब यो बिटरुट यहाँ मेरो पछौटे सिमी पनि छ अलिअलि। आज चाहिँ मैले इस्कुस धेरै टिपेको छु, म आज यो टिप्दैन, अझै छ मलाई खाने त यी सिमीहरू। जस अझैसम्म नोभेम्बरको आज 6 भनेपछि अहिलेसम्म पनि सिमीको तरकारी खाँदैछु है साथीहरू। यतातिरै रायोको साग फेरि खाने सुरु भएछ। यहाँ त धनियाँ आमामामा यत्रो यत्रो पत्ता भएछ धनियाँ। यहाँ मैले अलिकति यहाँ आफै उम्रेकोलाई मल हालिदिएको थिएँ। यतातिर रायोको साग, अब यो साग गोर्ने बेला भएर रहेछ, केलाउने बेला भएर रहेछ। यहाँ त बिचरा जस तरकारी चाहिँ जति भए पनि भएछ मलाई मेरो लागि। अब यहाँ सानो चेरी टमेटो पनि पाएको रहेछ है। अहिलेसम्म चेरी टमेटो डढेको छैन कि यो साल, भनेपछि त्यति साह्रो चिसो आएकै छैन कि। कति मिठो हुन्छ अचार यो। र अहिले उ त्यहाँ मुला उखुल्छु अनि धनियाँ मुला थिचेर यस्तो मिठो हुन्न यो गोलभेडा टमेटोमा अचार। अनि यस्तो राम्रो पाएको रहेछ। मलाई त किन खोइ आज यहाँको त गर्मी पो भयो, तल तलको त जम्मै उसले खाइदिएछ अझै। के अरे यसरी खाइदिएछ, यहीँ बिउ हुन्छ अब पछि। मेरो बारी चाहिँ अहिलेसम्म राम्रै छ है। तपाईँहरूको कस्तो गएको छ? यसलाई चाहिँ टाइम टेबल मिलाउँदै रोप्यो भने चाहिँ तरकारीको चाहिँ दुःख नहुने रहेछ। अनि यो सानो गोलभेडाले नि एकदम खुब अचार खाने मौका दिइरहेछ मलाई। यहाँनिर पनि अलिकति लसुन र प्याज रोप्दैछु अस्ति, कस्तो हुन्छ कुनि। मैले यहाँको लसुन के अरे धनियाँ चाहिँ सबै छानिदिएर पातला राखेको छु, यो पछि घेरा बनाउनको लागि हो। अनि अब मुला पनि चाहियो नि त तरकारी खान भन्दा नि अचार खानलाई। अलि लामो लामो, कोही कस्तो लामो राम्रो छ, कोही अलि डल्ले डल्ले छ यस्तो। अनि टमाटरको अचारसँग थिचेर खानुपर्छ अहिले लगेर। अलि ठुलो ठुलो हेरे आम, तर बाक्लो भएर ठुलो त छैन त्यही पनि। मुला अनि मुला मुला यति भयो मुला। यो अहिले उता गएर राख्नुपर्छ होला न। ल यहाँ मुलाको साग। यतातिर फेरि मैले पाक्चे रोपिदिएको थिएँ, यो पनि खाने भएछ। अब यो कहिले के खाने के, साग पनि खान नभ्याउँदो रहेछ बारीमा आएपछि। अब फर्सी चाहिँ यता सकिसक्यो, अस्तिसम्म मन्टा निकै खाइयो, अब मन्टा खान छोड्यो। सानो सानो फलेको थियो, यी यसरी फलेको छ कि सानो सानो सानो। यो कहिले ठुलो हुन्न अब। यो यसरी फलेको थियो, ऊ यहाँभित्रै अलिक यत्रो यत्रो भएको भए त टिपेर खाने हुन्थ्यो नि त, तर त्यत्रो नि भएन। जे होस् यस्तो हुँदैछ है मेरो बारी। अनि यस्तोरी मेरो यो हिँड्ने बाटो, यहाँ चाहिँ हामीले सबै ढुङ्गा बिछ्याएर बनाएको ऊ तल घरसम्म जानलाई। अनि यतातिर चाहिँ यस्तो सानो सानो घरा बनाएर बनाएको थिएँ। अनि यहाँ अझै सरसफाइ गर्ने बाँकी छ। धनियाँहरू यता चुचे करेलाहरू जम्मै जम्मै टिपेर लगिसकेको। अनि यस्तो छ। जस नेपालको के भन्छ एक कट्ठाभन्दा बेसी छ है जग्गा चाहिँ। अब यहाँ यसरी तरकारी बनाएर खाइएको छ। अब मुला बोकेर हिँडियो। यो पुरानो साग यति धेरै खायो कि यति धेरै खायो, अब अझै पनि बिचरा दुःखको बेला खाने त भएको छ, तैपनि अब सक्यो लास्ट भन्नु पर्ला। अब यो चाहिँ कालोवाला सिमी पनि, आहा, सिमीको तरकारी मुख फेर्न यस्तो मजा हुन्छ। भेजी भनेपछि यति खान मिठो हुन्छ। अब के हाल्नु, अब भेजिटेरियन हुनु पर्ला जस्तो छ मासु नखाएर। अनि ल यी बिटरुट, मुला, इस्कुस सबै टिपेर, ए गोलभेडा त ल्याउनै बिर्स्यो, अझै पर छ गोलभेडा, झोला चाहियो त्यसलाई नि। यी अब आफै साग रोपेको सबै गेरा खसेर उम्रिँदैछ। अब अर्को पुरानो बेर्ना नि हुन्छ। अनि ल अब यो इस्कुस मैले उठाउन सक्दैन, सबै यहाँ राखेर। ल साथीहरू, मैले सबै भएको जति आज भेजिटेबलहरू सबै त होइन, अझै सागहरू त्यत्तिकै छ, सिमी त्यत्तिकै छ। मैले यति धेरै टिपेँ आज। हेर्नुहोस् इस्कुस कति राम्रो छ, सेतो सेतो ठुलो ठुलो पनि छ काँडेवाला। अनि यो हरियो यसरी टिपेँ। अनि यो दुईटा स्याउ लेफ्ट थियो, यो दुईटा स्याउलाई पनि टिपेँ। अनि यतातिर डल्ले खुर्सानी कत्रो ठुलो ठुलो छ। यहाँ चाहिँ टमाटर गोलभेडा अचार खाने सानो सानो खालको गोलभेडा। अनि अब यो त फर्सी देखि नै सक्नुभयो हजुरहरूले, हेर्नुहोस् यस्तो छ। यसको यहाँनिर मात्रै बिउ हुन्छ, तपाईँहरूलाई चाहियो भने म बिउ बाँड्न सक्छु यो साल चाहिँ। अनि यस्तो छ यी, ल हेर्नुहोस् त यहाँ, यी यतातिर मुला अनि बिटरुट। मेरो यो 1-2 घन्टाको टाइम निकालेर के अरे गरेको चिज हो, यस्तो भयो। यो वर्ष चाहिँ यस्तो इन्जोय गरेँ, यति मजाले भेजिटेबल खाइयो कि साथीभाइलाई नि बाँडियो अलिअलि। जोस् म एकदमै ह्याप्पी भएँ यो वर्ष। अनि तपाईँहरूलाई कस्तो लाग्छ? यदि मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई चाहिँ नमस्ते, बाई बाई।